Welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ एकदम नयाँ युनिक र एकदम खतरा खालको गुफा र यहाँको खप्तड मन्दिर भन्दो रहेछ, खप्तड देवी हैन। म चाहिँ त्यो देखाउने गइरहेको छु अगाडि तपाईहरुलाई। तपाईहरु हेर्दै जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूको यो एकदम भिडभाड छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ परेवा चढाउनेदेखि लिएर देख्न सक्नुहुन्छ। यहाँ रहेछ मन्दिर, तल चाहिँ यसो हेर्न सक्नुहुन्छ। यहाँनिर गुफा पनि रहेछ, यसो हेर्न सक्नुहुन्छ यहाँनिर गुफा। अनि चाहिँ यहाँनिर पानीको मुहान पनि रहेछ, हेर्न सक्नुहुन्छ। यसो हेर्न सक्नुहुन्छ गाइस। यहाँ तलपट्टि चाहिँ म चाहिँ यताबाट आएँ, त्यहाँनिर तलपट्टि चाहिँ त्यहाँनिर चाहिँ काटमार गर्ने होइन, जस्तै बलि चढाउने चाहिँ तल रहेछ भने यहाँ चाहिँ एकदम तपाईँको शुद्ध एकदम परेवा चढाउनेदेखि लिएर होइन यो कार्य हुँदो रहेछ। यो हेर्न सक्नुहुन्छ यहाँनिर गुफा रहेछ भने एकदम श्रद्धालु भक्तजनहरूको एकदम भिड छ यो गुफामा चाहिँ।
लास्ट।
यहाँ हेर्न सक्नुहुन्छ यसरी पूजाआजा हुँदो रहेछ भने यहाँ चाहिँ तलपट्टि यता गइसकेपछि चाहिँ तल चाहिँ होइन जस्तै बोकाहरूको बलि दिने प्रचलन रहेछ तल चाहिँ पट्टि चाहिँ। यहाँ चाहिँ विशुद्ध परेवा उडाउनेदेखि लिएर माथि देख्न सक्नुहुन्छ परेवाहरू धेरै छ, गुफा रहेछ यहाँ एकदम। अनि यहाँ चाहिँ विशुद्ध पूजाआजा मात्रै हुँदो रहेछ भने तलपट्टि यो भागतिर तल धेरै त पर नै छ, त्यहाँ गएर हेऱ्यो भने चाहिँ मजाले देख्न सकिँदो रहेछ। साथीहरू हेर्न सक्नुहुन्छ प्रसिद्ध धार्मिक स्थल खप्तड देवीको एकदम गुफा मन्दिर। यहाँ चाहिँ दर्शालु भक्तजनहरूको एकदम भिडभाड छ अहिले पनि देख्न सक्नुहुन्छ पछाडिपट्टि पुरा दर्शालु भक्तजनहरूको। अनि यहाँ चाहिँ अनौठो कुरा देख्न सक्नुहुन्छ, यहाँ परेवा चढ्दो रहेछ। अनि त्योभन्दा पनि अर्को अनौठो कुरा तपाईँलाई म एकदम अनौठो कुरा देखाउन गइरहेको छु। सो यहाँनिर चाहिँ एकदम अनौठो हेर्न सक्नुहुन्छ, ए बिरालो पनि चढ्दो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ कतिवटा बिरालो छ हेर्न सक्नुहुन्छ, एउटा बिरालोको बच्चा यहाँ छ हेर्न सक्नुहुन्छ। अनि अर्को त्यहाँ, अर्को त्यहाँ, अर्को चाहिँ कता गएछ। सो यो चाहिँ एकदम अनौठो रहेछ होइन, परेवादेखि लिएर बिरालाको बच्चासम्म चढ्दो रहेछ। अनि यहाँभन्दा तलपट्टि हाम्रो सुरक्षाकर्मी साथीहरू पनि तलपट्टि तैनात हुनुहुन्छ। सो तलपट्टि गएर हेर्न सक्नुहुन्छ नि, त्यहाँनिर चाहिँ बोकाहरूको बलि दिने प्रचलन रहेछ। सो हेर्दै जानु होला अगाडि, म तपाईँहरूलाई देखाउँदै जानेछु। हेलो साथीहरू, म चाहिँ माथि खप्तड देवीको दर्शन गरेर आइसकेको छु। त्यहाँ माथि चाहिँ होइन परेवादेखि लिएर होइन एकदम अनौठो कुरा, भाकल छ भने चाहिँ बिरालोसम्म चढ्दो रहेछ त्यहाँनिर होइन। माथि चाहिँ एकदम गुफा टाइपको रहेछ। सो म दर्शन गरेर यहाँ तल आइसकेको छु। यहाँनिर चाहिँ तपाईँहरूको यो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बोका होइन चाहिँ यहाँ चाहिँ बलि दिने प्रचलन रहेछ एकदम। यहाँ चाहिँ म तलतिरको भाग चाहिँ देखाउँदैन किन ब्लोड छ एकदम। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बोका बलि दिने प्रचलन रहेछ भने यता माथितिरपट्टि उता त्यो माथितिर गयो भने चाहिँ त्यहाँ गुफा रहेछ एकदम मन्दिर। सो त्यहाँनिर चाहिँ परेवादेखि लिएर भाकल छ भने चाहिँ सो बिरालो पनि चढ्दो रहेछ। सो हेर्न सक्नुहुन्छ। अब यहाँदेखि म तल जाँदैछु, सो हेर्दै जानु होला। यो ठ्याक्कै यतापट्टि भएर जानुपर्छ, अलिक तलै नै छ, अलिकति छ, धेरै चाहिँ छैन। सो हेर्दै जानु होला। सो साथीहरू, हामी चाहिँ अहिले दर्शन गरेपछि खाना खाएको थिएन दर्शन गर्ने भनेर। सो खाना खानेको लागि चाहिँ हामी जाँदैछौँ। सो हामी उपास पनि बसेको छौँ दर्शन गर्ने भनेपछि।
नम्बरै छैन। चिट काट्नुपर्छ। कस्तो भन्नाले कस्तो समितिलाई जम्मा गर्नुपर्ने हो कस्तो? बाइकको पनि पर्छ। सो यहाँ चाहिँ बाइक पनि भित्र इन्ट्री भएको चाहिँ फी लिँदो रहेछ होइन। बाइक जुनै पनि गाडी आउँछ नि त, सबैको फी लाग्दो रहेछ।
हुन्छ,
कति हो बाइकको चाहिँ? 30 रुपियाँ। बाइकको चाहिँ 30 रुपियाँ लिँदो रहेछ फी चाहिँ यहाँ समितिले। सो यो गाडी पनि ल्याउनु रहेछ 250 समथिङ 300 कति यस्तो यस्तो गाडीको चाहिँ। अनि यहाँ चाहिँ मेला लाग्दो रहेछ होइन। भन्नाले अब मेला भन्नाले चाहिँ यहाँ चाहिँ पूजाआजा हुँदो रहेछ। यहाँ माथि चाहिँ माथिपट्टि यतातिर हेर्नुभयो भने चाहिँ माथि यहाँबाट छ लगभग लगभग 15-20 मिनट अगाडि गयो भने चाहिँ त्यहाँ गुफा छ होइन। त्यहाँनिर मन्दिर पनि रहेछ। अनि त्यहाँनिर चाहिँ खप्तड देवीको पूजा गरिँदो रहेछ होइन। माथि परेवा चढ्दो रहेछ। त्योभन्दा तल चाहिँ बलि स्वरूप होइन, बोकाको बलि दिने प्रचलन रहेछ। यहाँ चाहिँ पुरा मेला लाग्दो रहेछ होइन, हेर्न सक्नुहुन्छ। सो चारैतिर मान्छे दर्शालु भक्तजनहरू चाहिँ आउने जाने क्रम एकदम बिहानैदेखि नै निरन्तर त्यसरी नै चलिरहँदो रहेछ। सो यहाँनिर चाहिँ होइन, अब यहाँ आउन विभिन्न किसिमका खेलौनादेखि लिएर खानपिनका सामानहरू लिएर सबैहरू देख्न सक्नुहुन्छ। सो मैले अघि पनि तपाईँको भिडियोमा माथिपट्टि गयो भने फेरि देखाउने छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो भूभाग भने चाहिँ एकदमै यस्तो छ, तर चाहिँ एकदम प्रसिद्ध रहेछ यो धार्मिक स्थल होइन। आज नयाँ वर्षको दिन, प्रत्येक सालको नयाँ वर्ष वैशाख 1 गते चाहिँ यहाँ चाहिँ यसरी नै खप्तड देवीको पूजाआजना हुँदो रहेछ र यहाँनिर चाहिँ यसरी चाहिँ तपाईँको मेला पनि लाग्दो रहेछ, हेर्न सक्नुहुन्छ। चारैतिर जङ्गल छ। त्यो मन्दिर भएको भूभाग चाहिँ अगाडिपट्टि सानो पहाड देखिरहेको छ, त्यहाँभन्दा तलपट्टि चाहिँ गुफा रहेछ अनि मन्दिर पूजाआजा हुँदो रहेछ। यसरी हेर्न सक्नुहुन्छ। एकदम दर्शालु भक्तजनहरूको एकदमै भिडभाड छ। सो गाइज हेर्दै गर्नुहोला भिडियो, म तपाईँहरूलाई यस्तै यस्तै भिडियो चाहिँ लिएर आउनेछु।